जो हुन् सवारी धनी, उनैले गरे खाद्यमा बैमानी। तपाई हाम्रै चिर परिचित श्री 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 कमल मालपानी। कसले गर्ने कारबाही, कसले छुने मालपानीलाई? चुनावका बेला रासोपाका वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह उर्फ बालेनलाई 8 करोड पर्ने डिफेन्डर गाडी दिने मालपानीका करेन्ट र लाली चाउचाउ गुणस्तरहीन बजारबाट फिर्ता गर्न आदेश। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कमल किशोर मालपानीको यशोदा फुड्स प्रणालीद्वारा उत्पादित ब्याच नम्बर 041 का गुणस्तरहीन करेन्ट र लाली चाउचाउ बजारबाट फिर्ता गर्न आदेश दिएको छ। यही बिहिबार विभागले नेपाल सरकारले तोकेको गुणस्तर मापदण्ड अनुसार नपाइएकोले करेन्ट चाउचाउ बजारबाट फिर्ता गर्न निर्देशन दिएको हो। विभाग वा अन्तर्गतका निकायबाट बजार अनुगमन र गुणस्तर ऐन 2081 बमोजिम सङ्कलन गरिएको खाद्य पदार्थको नमुना प्रयोगशालामा परीक्षण गर्दा करेन्ट चाउचाउमा एक्सट्राक्टेड फ्याटको एसिड भ्यालु नेपाल सरकारले तोकेको अनिवार्य गुणस्तर मापदण्ड अनुरूप नपाइएको हुँदा खाद्य स्वच्छता र गुणस्तर ऐन 2081 को दफा 38(2) को प्रावधान बमोजिम उक्त ब्याच नम्बर 041 का सबै खाद्य पदार्थ बजारबाट तत्काल फिर्ता गर्न आदेश दिएको छ। साथै ती ब्याच नम्बरका चाउचाउ बिक्री वितरण नगराउन समेत विभागले आदेश दिएको छ। यशोदा फुड्स प्रणालीका सञ्चालक कमल किशोर मालपानीले प्रधानमन्त्री बालेन्द्र शाहलाई गएको चुनाव प्रचार प्रसारमा प्रयोग गर्न 8 करोड पर्ने डिफेन्डर गाडी दिएका थिए। मालपानीको गाडी प्रयोग गरिएको विषयमा विवादमा परेपछि बालेनले गाडी फिर्ता गर्न बाध्य भएका थिए। नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्ने जोसुकै होस्, गाडी दिने होस् वा 5 तारे होटल व्यवस्थापन गर्ने होस्, कानुन सबैलाई बराबर होस्। यस्ता अमानवीयहरूलाई राज्यले लगाम लगाओस्। 8 करोडको गाडीसँग कानुन नसाटियोस्। फलोअप रिपोर्ट सहित आउने नै छौँ। न पक्ष न विपक्ष, सधैँ निष्पक्ष। तपाई हाम्रो एउटै स्वर। कार्यक्रम मिसन भण्डाफोर। धन्यवाद मिसन भण्डाफोर टिम।